हिमालयको काखमा अवस्थित नेपाल एक भूपरिवेष्टित राष्ट्र हो। यो देश आफ्नो अति विविध भौगोलिक स्वरूपका कारण प्रख्यात छ, जहाँ संसारको सर्वोच्च शिखर सगरमाथा, माउन्ट एभरेस्ट सहित विश्वका 14 अग्ला हिमालमध्ये 8वटा पर्दछन्। यसको भूभाग तराईको होचो मैदानदेखि विश्वको छतसम्म फैलिएको छ। पहाडहरूको भव्यताभन्दा बाहिर नेपालको गहिरो आध्यात्मिक र सांस्कृतिक महत्त्व छ। यो भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी हो, जुन युनेस्को विश्व सम्पदा स्थलमा सूचीकृत छ। यहाँ हिन्दू धर्म र बौद्ध धर्मको ऐतिहासिक सहअस्तित्व र मिश्रण रहेको छ, जुन यहाँको 125 भन्दा बढी जातजाति र भाषाको विविधतामा झल्किन्छ। नेपालको एउटा अनौठो परम्परा भनेको कुमारीको पूजा हो, जो विश्वकी एकमात्र जीवित देवी हुन् र उनलाई देवीको अवतारको रूपमा पूजा गरिन्छ। ऐतिहासिक रूपमा नेपालको एउटा विशिष्ट पहिचान छ। यो देश कहिल्यै कुनै विदेशी शक्तिबाट उपनिवेश भएको छैन, जुन गोर्खा सिपाहीहरूको बहादुरीको प्रमाण हो। गोर्खा सैनिकहरू विश्वभर आफ्नो साहसका लागि प्रसिद्ध छन्। नेपालको राष्ट्रिय झण्डा पनि विश्वमै अनौठो छ। यो संसारको एक मात्र दुई चतुर्भुज, दुई त्रिकोणात्मक झण्डा हो, जसले हिमाल र दुई प्रमुख धर्मको प्रतीकलाई जनाउँछ। लामो समयको राजतन्त्रात्मक इतिहासपछि नेपाल औपचारिक रूपमा 2065 साल, सन् 2008 मा एक लोकतान्त्रिक गणतन्त्र बन्यो। राजधानी र सबैभन्दा ठूलो सहर काठमाडौँ हो, जुन प्राचीन मन्दिरहरू र धेरै युनेस्को विश्व सम्पदा स्थलहरूले भरिएको उपत्यका हो।